येशू ख्रीष्टको नाउँमा जय मसीह। आज पनि मैले तपाईँको जुन बोलीको विषयमै बोल्दैछु। अस्ति जुन अधुरो मलाई लाग्यो त्यो वचनमा, अनि त्यो वचनलाई फेरि पुरा गर्नको लागि मैले अर्को यो भाग 2 बनाएको छु। प्रियहरू, एकदम हामीलाई बोलीको कुराहरू चाहिँ हामीले होस पुर्याउने कुराहरू चाहिँ एकदम छ। आज म तपाईँहरूको माझमा केही कुराहरू तपाईँलाई बोल्नु र भन्नुभन्दा अगाडि हामी वचनतिर जानेछौँ है त। हामीले सुन्दै गरेको, हामीले पढ्दै गरेको, हामीले बोल्दै गरेको वचनै हामी फेरि त्यसलाई हेर्नेछौँ है त। हितोपदेश 18:21 हामी हेर्नेछौँ। यहाँ यसो भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। आमेन। यो वचन पढाएर सुनाएको लागि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। र अर्को चाहिँ याकुबको हामी 3 अध्यायको 2 हेर्नेछौँ है त। यहाँ यसो भन्छ, किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन, त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ र त्यो सिद्ध मानिस हुन्छ। यहाँ के भन्छ भन्दाखेरि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भन्छ। प्रियहरू, साँच्चै नै वचनले हामीलाई जे सत्य कुरा भन्दछ त्यो एकदम हाम्रो जिब्रोमा नै त्यो शक्ति हुँदो रहेछ। याकुबको पुस्तकमा हामीले यही 3 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ 10 देखि धाराको विषयमा गरेको छ। जुन धाराबाट पानी आउँछ, तितो र मिठो आउँछ र भन्ने कुराहरू त्यहाँ गरेको छ होइन। परमेश्वरको सृष्टिलाई, जुन परमेश्वरलाई त्यही जिब्रोले हृदयदेखि आएको जिब्रोले प्रशंसा गर्दछ, अनि त्यही हृदयदेखि आएको शब्दले चाहिँ मानिसलाई सराप्ने कामहरू गर्दै थियो। त्यस्तो हुन नपर्ने हो मेरा भाइ हो भनेर याकुबले भनेको हामी पाउँदछौँ। तर आज हामीले हितोपदेशमा पनि त्यही कुराहरू पाउँछौँ। 18:21 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। वचनले चाहिँ हामीलाई जहिले पनि एउटा के कुरा गर्छ, सत्य कुरालाई चाहिँ देखाउने कामहरू गर्दछ। प्रियहरू, धेरैचोटि हाम्रो जीवनमा हामीले सत्य कुरा थाहा पाएर पनि हामीले कतिपल्ट बोल्नै नहुने शब्दहरू कतिपल्ट हामीले बोली पठाउँछौँ। अलिकति संसारको कुराहरू छौँ, संसारको मानिसहरूले प्रभुलाई नचिन्नेहरूले त बोल्ने कुरा उनीहरूको स्वाभाविक कुरा हो, त्यो उनीहरूले बोलिरहन्छन्, उनीहरूको निम्ति केही पनि लाग्दैन त्यो कुरा चाहिँ। तर उनीहरूले त्यो बोलिराखेको त्यो कुरा उनीहरूले बोलिराख्ने भए पनि उनीहरूको जीवनमा पनि फेरि के हुन्छ, त्यो काम चाहिँ भइराख्छ। किनभने हामीलाई वचनले पनि भन्छ, उनीहरूको निम्ति चाहिँ एउटा व्यवस्था दिएको छ, अनि व्यवस्था अनुसारकै एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ भन्छ। अनि त्यो व्यवस्था चाहिँ उनीहरूको बोली नै हो भनेर हामीलाई धर्मशास्त्रले पनि हामीलाई बताउँदछ। त्यस कारणले प्रियहरू, हामी पनि संसारमा पहिला प्रभुलाई नपाउँदाखेरि हाम्रो बोली वचन त्यस्तै थियौँ। यो तपाईँलाई पनि राम्रोसित थाहा छ, मलाई पनि राम्रोसित थाहा छ। त्यस कारणले आज हामी प्रभुलाई पाइसकेका छौँ। प्रभुलाई पाएका व्यक्तिहरू, चाहे अगुवाहरू होस्, चाहे पास्टरहरू होस्, चाहे बुद्धिजीवी नै होस्, चाहे एकदम बुद्धिमानमै हुँ भनेर आफूलाई सम्झिन्छ भने पनि होइन, आफूलाई जे कुरामा आफूलाई घमण्ड आउने कुरामा बोल्ने कुरा होस्, सुन्दरतामा होस्, जेसुकै होस्, मान्छेले कतिचोटि रिसमा होस्, कतिपल्ट यस्तो शब्दहरू बोली पठाएको हामी पाउँदछौँ, जो चाहिँ बोल्नै नहुने शब्दहरू हुन्छ है। त्यो बोली कुरा चाहिँ बोली पठाएको हुन्छ। यहाँ त्यसैले भन्छ, अनि जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल भोग्नुपर्छ। जो चाहिँ ए बोल्दैमा केही फरक हुँदैन भनेर भनिरहेको हुन्छ होइन, तर त्यसले काम हुन्छ। मैले तपाईँलाई तिनवटा कुरा भन्न जाँदैछु। जुन कुरा मैले भन्न जाँदैछु त्यो चाहिँ मेरै आफ्नै परिवारमा, मेरै जीवनमा होइन, त्यो घटेको घटना हो। र मैले प्रभुलाई पाउनुभन्दा अगाडि मेरो बुवाले चाहिँ हामीलाई एउटा शब्द बोलिरहन्थ्यो कि प्रायः जस्तो रिसमा होइन। अनि हामी छोराछोरीहरूले पनि प्रभुलाई नपाउँदा धेरै दुःख दिन्थ्यौँ बुवालाई होइन, एकदम दुःख दिने होइन, बुवाले भनेको कुरा नमान्ने, हामीले उहाँलाई रिस उठाउने काम गर्थ्यौँ, उहाँले भनेको कुरा नसुन्ने होइन, उहाँले भनेको कुरा नमान्ने, हामी आफ्नै खुसीमा जिउने, आफ्नै खुसीमा हिँड्ने। त्यो भएको कारणले गर्दा जहिले पनि बुवाले रिस उठ्दाखेरि चाहिँ हामीलाई एउटै कुरा भन्थ्यो, तिमीहरू म मरे पनि तिमीहरूले मलाई हेर्न पनि पर्दैन, हेर्न आउनु पनि पर्दैन भनेर चाहिँ त्यसै भनिराख्नुहुन्थ्यो क्या। अनि हामीले बुवाले त्यो भन्दै गर्दा हामीलाई केही जस्तो पनि लाग्थेन, किन भन्दाखेरि मान्छेले रिस उठ्यो भने बोल्ने कुरा त्यस्तै हो भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ। अनि हामीले पनि त्यस्तै इजी लिन्थ्यौँ। जब प्रियहरू समय बित्दै गयो नि, चाहिँ के भयो भन्दाखेरि चाहिँ साँच्चै मेरो बुवाको जीवनमा एउटा घटना घट्यो। अनि त्यो घटना चाहिँ के भन्दाखेरि चाहिँ त्यो घटना हुनुभन्दा अगाडि चाहिँ मेरो बुवाले मलाई फोन गरेर बोलाएको थियो, छोरा म तँलाई एकचोटि भेट्नु छ, छिटो आइज भनेर चाहिँ मलाई बोलाउनु भयो। अनि मैले भने म कहाँ आउँ त भनेर बुवालाई भन्दाखेरि बुवाले यो ठाउँमा आइज भनेर भन्नुभयो। अनि म त्यो ठाउँमा पुगेँ। अनि बुवाले किन मलाई बोलाउनु भएको रहेछ भन्दाखेरि चाहिँ बुवाले चाहिँ अब म धेरै बदमास गरेर हिँड्ने होइन, भनेको कुरा नमान्ने, अनि एकदम बाउलाई रिस उठाउने, आमा बाउलाई परिवारलाई रिस उठाउने भएको कारणले बाउले चाहिँ एकजना व्यक्तिलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि मेरो छोरालाई काम लगाइदिनुहोस् भनेर चाहिँ भन्नुभएको रहेछ। अनि बुवाले त्यो कुरा मिलाउनु भएको रहेछ। अनि मलाई थाहा थिएन, मलाई अचानक बोलाउनु भयो। अनि म गएँ, बोलाउनु भयो भनेर बुवालाई मैले भने तेरो लागि चाहिँ मैले काम मिलाइदिएको छु भनेर उहाँ बुवाले भन्नुभयो क्या। अनि बुवाले चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ आदर गर्नुहुन्थ्यो, अनि साप साप भन्नुहुन्थ्यो। अनि ल मैले सापलाई भनेर चाहिँ मैले तेरो लागि चाहिँ काम जुटाइदिएको छु, अब त काम गर भनेर चाहिँ भन्नुभयो। अनि मैले के काम होला भनेर मैले सोधेँ। अनि काम चाहिँ ब्याङ्कमा तैँले पिउनको निम्ति काम गर्नुपर्छ भने। अनि मैले हुन्छ म गर्छु भनेर मैले भने। त्यो कुरा गरेर अनि कहिलेदेखि आउँ भनेर मैले पनि त्यो पनि सोधेँ। अनि उहाँ व्यक्तिले चाहिँ मलाई के भन्नुभयो भने म तिमीलाई कुनै समय फोन गरेर तिमीलाई बोलाउँछु, अनि बोलाइसकेपछि तिमी आऊ भनेर मलाई भन्नुभयो। अनि मैले हुन्छ भनेर भने। त्यसपछि बुवा र म अनि त्यो व्यक्तिसँग चाहिँ छुटेको एक घन्टा मात्रै भएको थियो, एक घन्टा मात्रै, धेरै पनि भएको छैन। जब म घर पुगेँ, घर पुगेर म एकछिन यसो मात्रै अडेस लाएर सुत्न मात्रै लागिरहेको थिएँ। एकछिनपछि के कल आयो भन्दाखेरि चाहिँ तिम्रो बुवा चाहिँ मऱ्यो भनेर कल आयो क्या। के भन्छ होला, भर्खरै एक घन्टा मात्रै बाउसँग म भेटेर आएको, केही भएको छैन, ठिकठाकै छ, फेरि मऱ्यो भन्छ बा। अनि म सक भएँ होइन, अनि होइन होला भनेर मलाई त्यो भइरहेछ। हो साँच्चै नै हो, तिम्रो बुवा चाहिँ अहिले बिएनबी हस्पिटलमा छ भनेर भन्यो क्या। त्यसपछि आमा म दाजुभाइ हामी हत्त नपत्त एकदम आत्तिँदै हामी गयौँ। अनि साँच्चै बिएनबी हस्पिटलमा चाहिँ उहाँ हुनुहुन्थ्यो। त्यतिखेरसम्म चाहिँ उहाँको सास थिएन प्रियहरू, उहाँ मर्नु भइसकेको थियो। अनि यो चाहिँ एउटा एक्सिडेन्ट केस थियो प्रियहरू। अनि त्यो एक्सिडेन्ट केसमा म भित्र जान चाहेन। अनि त्यो एक्सिडेन्ट केसमा चाहिँ म एकदम त्यो दिमागले काम गर्न अब छोडेको जस्तो अवस्थामा थिएँ। भर्खर मात्रै प्रभुलाई मैले ग्रहण गरेको थिएँ प्रियहरू। र अनि मेरो दिमागले काम गर्न छोड्यो होइन। भर्खरै आम्ने सामने बसेर बाउसँग मेरो गफ भएको थियो र एक घन्टापछि बाउको अनुहार हेर्न पाउँदा उहाँ आँखा बन्द छ होइन, सास चलेको छैन, उहाँ मृत्युमा थियो प्रियहरू। अब भाइहरू अर्कै अवस्थामा थियो होइन, मेरो आमा अर्कै अवस्थामा थियो होइन। हामी त्यो अवस्थामा थियौँ कि जहाँ चाहिँ हाम्रो होसै थिएन। अचानक त्यो कुरा सुन्नमा आयो अनि देख्नमा आउँदै गर्दा चाहिँ हामीले त्यहाँ आफ्नो दिमागले काम गर्न सकेन प्रियहरू। र केही समयपछि उहाँको शरीरको चिरफार भयो, के कारणले भयो, कसो भयो भन्ने कुरा सबै हेऱ्यो होइन। बुवा बित्नुभयो, बितिसकिसकेपछि अनि एउटै कुरा थियो होइन, भर्खर देखेको बुवा होइन अब बित्यो। अनि त्यो अवस्थामा मेरो दिमागले काम गर्न नसकेको अवस्थामा होइन, सबै परिवारहरू चाहिँ के भएको थियो, एकदम निराशाको अवस्थामा होइन, त्यो अवस्थामा थियो हामी प्रियहरू। र समय बित्दै गयो अनि उहाँलाई जलाउनु पर्यो होइन, उहाँ अब संसारमा छैन मेरो बुवा। र त्यसको केही लगतै अनि फेरि के भयो, 2-4 वर्षपछि अनि जब हामी प्रभुमा एकदम अझै नजिक भयौँ, त्यसपछि होइन प्रभुमा नजिक भयौँ, प्रभुमा प्रार्थना गर्न जाने, म ठाउँ ठाउँमा सुसमाचार सुनाउन जाने, अब बुवा बिते पनि अब आमा एक्लै छ, हामीले हेर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो त्यो थियो। त्यो कारणले गर्दामा हामीले चाहिँ त्यो कुरालाई चाहिँ एकदम प्रभुको एउटा सेवा प्लस आमालाई एकदम वास्ता गर्ने कुराहरू चाहिँ हाम्रो त्यो कुरा हुँदै थियो। अनि जहिले जहिले आमाले यस्तो शब्द बोल्नुहुन्थ्यो कि फोन गर्नुहुन्थ्यो, तिमीहरू कहाँ छौ है छोरा हो भन्थ्यो हामीलाई। अनि हामी फल्ना ठाउँमा आमा सुसमाचारको लागि छौँ, फल्ना ठाउँमा सङ्गतिको लागि हामी गएका छौँ भन्दाखेरि अनि आमाले यस्तो कुरा भन्नुहुन्थ्यो, म त फ्याटक फ्याटक भएर मर्दाखेरि पनि तिमीहरूले मेरो अनुहार हेर्न पाउँदैन जस्तो छ भनेर भन्नुहुन्थ्यो। अनि हामीलाई फोनमा त्यो कुरा गर्दा हामीले निराश हुन्थ्यो, होइन यो आमाले के बोल्नुभएको भन्थ्यो, के बोल्नुभएको होला भनेर हामीलाई त्यस्तो लाग्थ्यो कि। अनि घरमा जाँदाखेरि आँसु बगाउनुहुन्थ्यो, मलाई कस्तो गाह्रो भइरहेछ, तिमीहरू कोही छोराहरू पनि एकजना पनि हुँदैन र तिमीहरू साँच्चै म त फ्याट्याक फ्याट्याक भएर छटपटेर म मऱ्यो भने पनि तिमीहरूले मेरो अनुहार हेर्न पाउँदैन जस्तो भनेर भन्नुहुन्थ्यो कि। अनि हामीले चाहिँ आमालाई यो भन्थ्यो, आमा त्यसो नबोल्नु न, हामी सेवा गर्दैछौँ होइन, त्यतिकै घुम्न जाने, त्यतिकै खान जाने, हाहु गर्न जानको लागि हामी यसो गरेर हिँडेको त होइन, र हामी त प्रभुको सेवा गर्दैछौँ। प्रभुले तपाईँलाई त्यस्तो फाटक फाटक पारेर त्यसो गरेर राख्नु पनि हुन्न आमा, त्यस्तो नभन्नु, तपाईँ प्रभुको छोरी हो, हामी प्रार्थना गर्दैछौँ, हामी त्यत्तिकै घुम्न गएको होइन, प्रभुकै काम गर्न गएको हो भनेर हामीले आमालाई त्यो भन्थ्यो कि। अनि त्यसो भन्दै गर्दा अनि समयमा आउनुपर्छ भनेर भन्दा, समयमा आउनु त हामी समयमा आएको हो नि त भनेर भन्दै गर्दा अनि आमाले हरेकचोटि त्यस्तो शब्दहरू चाहिँ उहाँ एक्लो हुँदै गर्दा, छोराहरू नहुँदै गर्दा उहाँले चाहिँ जहिले पनि त्यो कुराहरू शब्द बोल्नुहुन्थ्यो होइन, जहिले पनि त्यही बोल्नुहुन्थ्यो, ए तिमीहरू कहाँ छौ भनेर भन्नुहुन्थ्यो। अनि हामी फलाना ठाउँमा छौँ भन्दाखेरि फोनमै त्यही भन्नुहुन्थ्यो, म कस्तो गाह्रो भइरहेछ, कहिले सास अड्केको जस्तो हुन्छ भन्ने भन्नुहुन्थ्यो क्या। अनि ठिक छ आमा, हामी आउँदैछौँ भनेर भन्यो भने उहाँले भन्नुहुन्छ, म तिमीहरू आउनुभन्दा अगाडि म फ्याटेक फ्याटेक भएर मर्छु होला भनेर जहिले पनि त्यसो भन्नुहुन्थ्यो कि। अनि फेरि त्यस्तै भन्नुहुन्थ्यो। अनि एक दिन समय बित्दै जाँदा आमा बिमारी, अलिअलि सास अलि दम थियो, अनि त्यो दमको कारणले गर्दामा अनि एक दिन बिमारी भयो। अनि हामीले हस्पिटल लगेर चाहिँ गाह्रो भएर हस्पिटल हामीले चाहिँ भर्ना गर्नुपर्ने भयो। अनि एक दुई दिन जति हामीले हस्पिटलमा राख्यौँ अनि सबै कुरा ठिक भयो। अनि आमाले मलाई के भन्नुहुन्थ्यो भने, छोरा अब म जाउँ भनेर भन्थ्यो। कान्छो छोरालाई पनि जाउँ, मलाई घरमै लैजा, मलाई ठिक भइसकेपछि भनेर भन्नुहुन्थ्यो कि। अनि सबै हेर्दै सबै ठिकठाक, बोल्ने पनि राम्रै ठिकठाक छ, हिँड्नु पनि सक्ने होइन। अनि हामीलाई चाहिँ के इच्छा लाग्यो भन्दाखेरि चाहिँ भाइहरूले पनि भन्यो, दाइ अब आमालाई चाहिँ एउटा हस्पिटलमा केही एक दुई दिन अझै तातो हुने गरेर राखौँ भनेर भाइहरू हामी सल्लाह भयो। अनि भाइले त्यसो भनेपछि हुन्छ ल भनेर चाहिँ हामीले त्यो कुरा गऱ्यौँ। अनि आमालाई, आमा एक दुई दिन अझै एउटा राम्रो हस्पिटलमा चाहिँ एकदम तातो भएको ठाउँमा एक दुई दिन बसौँ तपाईँ भनेर भन्दाखेरि आमाले के भनेको थियो भन्दाखेरि मलाई पर्दैन छोरा, मलाई तातो पर्दैन, म ठिक भइसक्यो, घरै गएर तातो भएर बसिरहन्छु नि अब ओढ्नीमा, मलाई सब ठिक, हस्पिटलमा जान्न अब भयो पुगिसक्यो, जाउँ अब यहीँबाट डिस्चार्ज गरेर जाउँ, अर्को हस्पिटल नजाउँ भन्दा आमाले भन्दै गर्दै थियो कि मलाई। अनि हामीलाई यही भन्दै गर्दै थियो होइन। अनि हामीले चाहिँ अर्को ठाउँमा हस्पिटलमा एकदम तातो भएको ठाउँमा राख्नै पर्छ तपाईँलाई एक दुई दिन हामीले चाहिँ भन्थ्यौँ। आमाले चाहिँ पर्दैन कि म सबै ठिक भइसक्यो खै, अब दमसम केही पनि त्यस्तो श्वास छैन, जाउँ भनेर भन्थ्यो। अनि हुन पनि हो, सबै कुरा ठिक छ। तर मलाई मनमा चाहिँ एउटा कुरा के लागिरहन्थ्यो भने आमाले चाहिँ घरमा जाउँ घर जाउँ भनिरहेको छ, सबै कुरा ठिक छ। अनि भाइहरूले पनि जाउँ दाइ लैजाउँ लैजाउँ भनेर भन्नुभयो। अनि त्यो जबरजस्ती गरेर हामीले चाहिँ एउटा हस्पिटल लगेर गयौँ। हस्पिटलमा त्यहाँ भर्ना गऱ्यौँ, फेरि अर्को हस्पिटलमा भर्ना गरेर अनि त्यहाँ चाहिँ कुरुवाको निम्ति चाहिँ अब छोरी मान्छेहरूलाई मात्रै राख्नुपर्छ भनेर चाहिँ त्यहाँको हस्पिटलले भनेको कारणले गर्दा मेरो श्रीमती त्यतिखेर मैले भर्खर मात्रै बिहा गरेको थिएँ, मेरो श्रीमती अनि मेरो साली कुरुवामा बस्यो। अब तातो अक्सिजन भएको ठाउँमा राख्दाखेरि त होइन एकदम राम्रै कुरा हो। अनि हामीले त्यहाँभित्र गएर हेऱ्यौँ, अलि ठिकै लाग्यो, राम्रै लाग्यो। अनि त्यसपछि ल अनि रातको समयमा ल श्रीमती र अनि मेरो साली ल है अब म आमालाई तिमीहरू राम्रोसँग हेर्नु भन्यो, होइन तपाईँ चिन्ता नगर्नु भन्यो। अनि उहाँहरू मेरो साली र मेरो श्रीमती चाहिँ 5-5 मिनटमा मम्मी आमालाई कस्तो छ भनेर चाहिँ भित्र आइसियुमा जाने गर्ने गरेको रहेछ क्या, त्यो अब तातो राखेको ठाउँमा। अनि त्यो नर्सहरूले चाहिँ उनीहरूलाई दिक्कै लाएर चाहिँ के गरेछ नर्सले, त्यो नर्स त्यो कुरुवा बस्ने नर्सहरूले चाहिँ तपाईँहरू कति भित्र बाहिर गरिरहेको नआउनुहोस् भनेर भनेछ। अनि हामी मेरो श्रीमती र साली चाहिँ टाइम टाइममा गएर चाहिँ हेर्ने गरेको कारणले उनीहरूलाई धेरै झर्को लागेर उनीहरूले ढोकै लगाइदिएछ। अब त्यो त्यस्तो हस्पिटल जस्तो ठाउँमा हामी मेरो श्रीमती र साली कुरुवा बसेको ठाउँमा चाहिँ उनीहरू बाहिर बस्नु पर्यो, मेरो आमा भित्र छ, अरू व्यक्तिहरू पनि छ। तर प्रियहरू एकदम ठिकठाक थियो। अनि बिहान चाहिँ एउटा कल आयो, त्यो चाहिँ के भन्दाखेरि बिहान एकै बिहानै है, अँध्यारै थियो, उज्यालो हुन रिमरिम बाँकी थियो। कस्तो कल आयो भन्दा तपाईँको आमा छैन भन्ने कल आयो। अनि हामी हत्तनपट्ट हस्पिटलमा जाँदाखेरि डक्टरले चाहिँ के गर्दै थियो, पुस गर्दै रहेछ। प्रियहरू उहाँलाई छातीमा पुस गर्दै रहेछ भन्दाखेरि उहाँले सास त्यतिखेर त्याग्नु भइसकेको थियो। किन भन्दाखेरि चिसोले गर्दामा चाहिँ उहाँको जिब्रो चाहिँ गाह्रो भइरहेको रहेछ भन्दाखेरि त्यो राति चाहिँ अक्सिजन त्यो जुन कुरुवा बस्ने नर्सहरूले चाहिँ उनीहरूलाई आमालाई केयर गर्दैन प्रियहरू। अनि त्यो केयर नगरेको कारणले गर्दामा उहाँ त्यसरी बित्यो प्रियहरू, एकदम चिसोले बित्नुभयो उहाँ। अनि हामीले अब त्यो केस पनि गरेनौँ होइन, डक्टरहरू त्यहाँबाट भाग्नु पर्यो, डक्टरहरू भाग्यो। मान्छेले त भन्छ मारेको नै हो, वास्ता नगरेको, यो केस गर भनेर भनेको थियो। तर हामीले त्यो कुरालाई केस गरेनौँ प्रियहरू। मेरो बुवाको केस पनि त्यस्तै थियो, मान्छेले केस गर भन्दै थियो, अनि त्यो केस हामीले गरेनौँ, तर हामीले चाहिँ प्रभुकै हातमा राख्यौँ प्रियहरू। अनि जब यो कुरा आमा बित्यो नि प्रियहरू, मलाई एउटा कुरा चाहिँ छस्स त्यहाँ भएको थियो। के कुरा भन्दाखेरि अब हामीले त्यहाँ पनि अब दिमागले काम गर्न नसक्ने अवस्थामा थियो। साथीहरूले भन्छ केस गर भन्छ होइन, केस गर्नुपर्छ भन्छ, डक्टरहरू छैन, भागिसकेको अवस्थामा थियो। तर हामीले होस् भनेर हामीले त्यो कुरालाई चाहिँ न्यायमा हामीले माग्ने कुरा इच्छा गरेनौँ। न्याय गर्ने कुराहरू त्यहाँ चौकीमा, पुलिस चौकीमा रिपोर्ट गर्ने कुराहरू हामीले त्यो गरेनौँ होइन, अनि प्रभुकै हातमा राख्यौँ। अनि यस्तो दुईवटा केस हाम्रो जीवनमा, हाम्रो परिवारमा त्यो कुरा हुन गयो प्रियहरू। एकदम गाह्रो परिस्थिति हामीले त्यो झेल्नु पर्यो होइन। बुवा पनि त्यस्तै भएर चाहिँ उहाँ बित्नु पर्यो, अनि आमा पनि त्यस्तै भएर बित्नु पर्यो। अनि समय बित्दै जाँदाखेरि अब 4-5 वर्ष भइसकेपछि एक दिन चाहिँ एउटा प्रोग्राममा हामीलाई सेमिनारमा 3 दिनको निम्ति हामीलाई चाहिँ एउटा इन्भाइट गरेको थियो, हामीलाई बोलाएको थियो। अनि हामी श्रीमान श्रीमती अनि हामी जानुको निम्ति तयार थियौँ। अनि त्यसपछि समय आयो, त्यो बोलाएको समय पनि आयो, अब हामी जानुको निम्ति तयार थियौँ। तपाईँलाई थाहा छँदैछ बच्चाहरू होइन खुसी भयो भने कसरी कराउँछ, ठुलो मान्छे खुसी भयो भने त ए ठुलो ठुलो कराउँछ होइन, कतिपल्ट खुसी भयो बेलामा। कान्छो छोरा पनि अब भाइ अब जान पायो भने खुसी भएर उसले कराउनु थाल्यो क्या। अनि आमाको कानैमा कराएछ उसले, अब त्यो चिच्याउँदाखेरि कानमा पुग्यो क्या। अब उसलाई कानमा गएर करा त होइन, कानको अगाडि कराउँदाखेरि उसलाई कानैमा आएर करा जस्तै भयो। अनि त्यतिखेर श्रीमतीले रिसाएर के भन्यो भन्दाखेरि त्यो कान्छो छोराले तेरो स्वर त सुकेकै होस् भनेर यसरी बोलिदियो क्या। अनि त्यसो भनेपछि अब मैले पनि वास्ता गरेको थिएन, श्रीमतीले पनि वास्ता गरेको थिएन, बोल्न त बोल्यो, त्यो बोलिसकेको छ। अब बोलेर बोलिसकेको छ, अब हामीलाई त्यो कुरा पनि वास्ता भएन, श्रीमतीलाई पनि वास्ता भएन। अनि जब हामी यात्रा गर्दै गर्दाखेरि 3 घन्टाको 3.5 घन्टाको यात्रामा जब हामी जुन ठाउँमा जुन प्रोग्राम छ त्यो ठाउँमा प्रोग्राममा पुगिसकेपछि स्वर त कान्छा छोराको स्वर त फ्या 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 मात्रै भइराख्यो है। होइन, अघिसम्म 2-3 घन्टा अगाडि यसको स्वर त ठुलै थियो त, फेरि यहाँसम्म आउँदाखेरि स्वर किन सानो भएको होला यसको स्वर? म पनि छक्कै लागेँ। अनि मैले चाहिँ जाडो महिना भएको कारणले गर्दा सायद चिसोले गर्दा पनि स्वर बस्यो होला भनेर मलाई त्यसै लाग्यो। अनि त्यहाँबाट त्यो हामीले वास्ता गरेन। अनि त्यहाँबाट प्रार्थना अब तातोमा राख यसलाई भनेर मैले पनि त्यो श्रीमतीलाई भने, अनि तातोमा राखिरहेको छ होइन, तातो पानी पनि अलिअलि दिइरहेछ, स्वर त खोल्दै खोल्दैन। बेलुका मलाई एकदम सोचमा आयो होइन, यसको स्वर किन खोलेन होला, यसको स्वर बिहानसम्म ठिकै थियो भनेर मलाई त्यसो भयो कि छस्स एउटा कुरा पवित्र आत्माले मलाई त्यहाँ भन्नुभयो कि तेरो श्रीमतीले चाहिँ बिहान यो खुसी हुँदाखेरि यसले कराउँदाखेरि चाहिँ आवाज निकाल्दाखेरि तेरो श्रीमतीले के भनेको थियो यसलाई, तेरो स्वर त सुकेकै होस् भनेर यसरी बोलेको शब्दको कारणले यो स्वर सुकेको हो भनेर मलाई पवित्र आत्माले भन्यो कि म त एकदम झसङ्ग भएँ कि म त। अनि मैले श्रीमतीलाई राम्रोसित कुरा गरेँ, श्रीमती यो स्वर न चिसोले हो न कुनै ठुलो स्वर आवाजले हो, यो त स्वर त मलाई परमेश्वरको आत्माले यही भन्दछ, बिहान यो खुसीले कराउँदाखेरि तिमीलाई कानैमा आएर कराएको छ तिमीलाई लाग्यो, अनि तिमीले त्यतिखेर एउटा शब्द बोलेको थियो, त्यो चाहिँ के, यसको स्वर त सुकेकै होस् भनेर तिमीले भनेको थियो, त्यो शब्दको कारणले गर्दा यो स्वर सुकेको है। अब मैले तिमीले यति नै भन्नु छ, तिमीले प्रार्थना गर अनि त्यो बोलेको शब्दको श्रापलाई काट, त्यो तिमीले बोलेको श्रापलाई फिर्ता लिएर त्यो श्रापलाई काट, तब मात्र त्यो स्वर खोल्छ, नत्र खोल्दैन, किनभने मलाई परमेश्वरको आत्माले यो कुरा भनिसकेको छ है भनेर मैले श्रीमतीलाई भनेँ। अनि उसले प्रार्थना गर्यो, बेलुका प्रार्थना गर्यो, त्यो स्वर खोलेको छैन। बिहान पनि उसले प्रार्थना गर्यो, खोलेन। अनि बिहान पनि दिउँसो पनि भयो, खोलेन उसको। अझ पनि मलाई अनि मैले सम्झाएँ दिउँसोतिर, तिमीले प्रार्थना गर्यौ भने अँ मैले गरिसकेँ, अँ मैले गरिसकेँ भने खै त यसको स्वर खोलेको छैन, प्रार्थना गर है, यसको जबसम्म तिमीले पश्चाताप गर्दैन तबसम्म यसको स्वर खोल्नेवाला छैन, मलाई पवित्र आत्माले भनिसकेको छ, त्यस कारणले यो स्वर खोल्दैन भने उसले अब त्यहाँ 2 दिन प्रोग्राम भयो, 2 दिनसम्म पनि खोलेको थिएन। 3 दिन भयो, 3 दिन पनि खोलेन। 3 दिनपछि हामी घरमा आयौँ। अनि काठमाडौँ आइसकेपछि अनि मैले फेरि गम्भीर रूपले भने, हेर यसको स्वर अझै खोलेको छैन, तिमीले प्रार्थना गर्यौ भन्दाखेरि उसले झर्को मानेर भन्यो, मैले गरिरहेको छु, अस्तिदेखि गरिरहेको छु त, अस्तिदेखि गरेको छु, मैले परमेश्वर भनिरहेको छु अनि प्रार्थना पनि गरिरहेको छु, मैले सबै कुरा गरिसकेँ त भने। खोइ त तिमीले प्रार्थना त गर्यौ होला, पश्चाताप पनि गर्यौ होला, तर पनि यसको स्वर नखोल्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले जबसम्म आँसु बगाउँदैन नि परमेश्वरमा गोडा टेकेर, तबसम्म यो स्वर खोल्नेवाला म देख्दिनँ, किनभने मलाई त्यही भएको छ, परमेश्वरको आत्माले त्यही भनेको छ भन्दाखेरि अनि मैले गम्भीर रूपले उसलाई बसेर कुराहरू सम्झाएँ। अनि त्यसपछि उसले धेरै रोएर परमेश्वरसँग उसले घुँडा टेकेर प्रार्थना गरिसकेपछि साँच्चै नै प्रियहरू उसको स्वर त्यसपछि कान्छा छोराको खोलेको हो। प्रियहरू, मैले तपाईँलाई आज यो कुरा किन भन्दैछु भन्दाखेरि हामी धेरैचोटि बोली बोल्छौँ, के बोल्छौँ होइन, त्यो बोली चाहिँ बिस्तारै काम भइरहेको हुन्छ। अघिसम्म राम्रै थियो त्यो कान्छा छोरा, तर त्यसको परिणाम चाहिँ 2-3 घन्टापछि सुकेको थियो। र 3 दिनपछि फेरि श्रीमतीलाई मैले भन्दा भन्दा म आफै अब उसँग धेरै समय बिताएर उसँग कुरा गर्नु पर्यो भनेर समय बिताइसकेपछि उसले गुडा टेकेर आँसुको साथ प्रार्थना गर्यो। हुन त उसले गुडा टेकेरै प्रार्थना गर्यो 3 दिनसम्म, मैले भनेपछि नै प्रार्थना गर भनेपछि नै उसले गुडा टेकेर नै प्रार्थना गर्यो, आँसु बगाएको थिएन। तर उसले जब आँसु बगायो तब परमेश्वरले सुन्नुभयो, तब उसको स्वर खुल्यो। प्रियहरू, आज मैले तपाईँलाई मेरो आमाको कुरा पनि यही हो। आमाले पनि घरिघरि यही शब्द बोलिरहन्छ, म फतक फतक भएर छटपटेर मर्दै गर्दा पनि तिमीहरूले मेरो अनुहार हेर्न पाउँदैन भनेर बारम्बार भनिरहनुहुन्थ्यो। आमा त्यसो नभन्नु न, हामी सेवा गर्दैछौँ, प्रभुले त्यसो गर्नु हुँदैन भन्दै गर्दा पनि साँच्चै नै हस्पिटलमा उहाँ छटपटेर उहाँ बित्नुभयो। प्रियहरू, उहाँको अनुहार हामीले हेर्नु पाएन, कसरी छटपटिनु भयो भनेर। जब मृत्यु भयो, मृत्यु भइसकेपछि मात्रै उहाँको अनुहार हामीले देख्न पायौँ प्रियहरू। किन भन्दाखेरि मेरो बुवाले पनि त्यही भन्नुहुन्थ्यो, उहाँ कसरी बित्नुभयो हामीलाई थाहा भएन, तर उहाँले जस्तो बोल्नुभयो त्यस्तै हुन आयो प्रियहरू, मेरो बुवाको जीवनमा पनि। त्यस कारणले मेरो दिदी बहिनीले चाहिँ मेरो बुवाको अनुहार हेर्नै पाएन, किनभने बुवाले त्यही भन्थ्यो, तिमीहरूले त मेरो अनुहार हेर्नै पाउँथेन भन्थ्यो। मेरो बुवाले जिउँदो हुँदाखेरि मेरो दिदीबहिनीहरूलाई त्यही भन्थ्यो, तिमीहरूले त मेरो अनुहारै हेर्न पाउँथेन भनेर भन्थ्यो। मेरो आमाले पनि मेरो दिदीबहिनीहरूलाई तिमीहरूले त मेरो अनुहारै हेर्न पाउँथेन भनेर भन्थ्यो। साँच्चै नै मेरो दिदीबहिनीहरू विदेशमा थियो, उनीहरूले अनुहार हेर्न पाएन, न बुवाको अनुहार हेर्न पायो न आमाको अनुहार हेर्न पायो, हेर्नै पाएन दुईजना दिदीबहिनीहरूले। तर छटपटेर उहाँ बित्नुभयो दुवैजना। तर हामीले छटपटेर बित्दै गर्दा बुवाको अनुहार कसरी छटपटिनु भयो भनेर चाहिँ बुवा र आमाको छटपटाएको त्यो अनुहारलाई हामीले हेर्न सकेन, तर मृत्युपछि मात्रै हामीले हेर्न पायौँ प्रियहरू। धेरैचोटि हामीले बोली त बोल्छौँ, धेरैचोटि हामीले बोल्छौँ, बिर्सिसकेको हुन्छौँ, धेरैचोटि हामीलाई रिसमा हामीले त्यो कुराहरू बोल्नै नहुने शब्दहरू बोलिराखेको हुन्छौँ, अनि त्यो शब्दले चाहिँ काम गरिरहेको हुन्छ। अनि इभन मैले चाहिँ यो दिनहरूमा, मैले विगतको दिनहरूमा मैले यो 7, 8, 9, 10 वर्ष अगाडिदेखि नै मैले अनि यो कुरालाई कति निहाल्दैछु। बोलीमा चाहिँ एकदम हामीले वचनमा पनि पढेको हो, सुनेको हो, हेरेको हो, होइन। परमेश्वरको जनहरूले पनि कतिचोटि बोलीको विषयमा हामी बोलिरहेको हामी सुन्छौँ, हामी आफैले पनि पढेको हुन्छ, कतिचोटि हामी आफैले पनि घरेलु सङ्गति होइन सेवा सङ्गतिमा पनि हामीले बोलिरहेको हुन्छौँ। तर पनि हामीले कतिपल्ट हाम्रो रिसमा चाहिँ हामीले बोली पठाउँछौँ, त यस्तो होस्। मैले अनि प्रायः जसो प्रियहरू मण्डलीमा चाहिँ मलाई जब वचन बोल्नलाई बोलाउँछ नि, त्यतिखेर चाहिँ म वचनको यो बोलीको विषयमा चाहिँ धेरैचोटि मान्छेहरूको मण्डलीमा चाहिँ बोल्छु प्रियहरू। धेरैजनाको जीवनमा चाहिँ कामहरू भएको छ प्रियहरू, सुधारको कुराहरू, कामको कुराहरू भएको धेरैचोटि म पाउँछु प्रियहरू। पास्टर बा, तपाईँले बोल्नुभएको कुराहरूमा मैले आशिष पाएँ, होइन। धेरै कुराहरू मैले विश्वासीहरूबाट जहाँ जहाँ मलाई नयाँ ठाउँमा वचनहरू बोल्नु बोलाउँछ, अनि त्यहाँ चाहिँ म बोलेको हुन्छु। यो बोलीको विषयमा चाहिँ एकदम एकदम बोली चाहिँ हाम्रो निम्ति चाहिँ गोलीभन्दा पनि, गोली चाहिँ कहाँ हो, ताकेको ठाउँमा नलाग्न पनि सक्छ, हो कि होइन भन्नुहोस् त? ताकेको ठाउँमा नलाग्न पनि सक्छ, तर त्यो गोली त जान्छ, फर्केर आउन सक्दैन त्यो गोली। अनि त्यो गोलीभन्दा पनि बोलीको वचन चाहिँ लाग्छ नै लाग्छ प्रियहरू। त्यो चाहिँ मिस्टेक हुँदैन, त्यो मिस्टेक हुँदैन, त्यो जहाँ लाग्नुपर्ने छ ठाउँमै लाग्छ। त्यस कारणले तपाईँ र मैले बोलेको वचन चाहिँ होसियार हुनुपर्छ। त्यस कारणले यही भन्छ नि होइन, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र त्यसलाई प्रेम गर्ने। प्रेम केलाई गर्ने? बोलेको कुरा त हो भनेर चाहिँ हामीले अँगालेको कुरा चाहिँ त्यसको फल भोग्नै पर्ने हुन्छ तपाईँ र मैले। त्यस कारणले एकदम होसियार हुनुपर्छ। हामी धेरै भुल गर्छौँ, चाहे जोसुकै होस्, चाहे जान्ने मान्छे, चाहे बुद्धिमान मान्छे, चाहे धेरै बुझेकी मान्छे, चाहे सिकाउने मान्छे होइन, चाहे जति नै आफूलाई म नम्र छु भने पनि कतिपल्ट रिसमा चाहिँ कतिपल्ट बोली पठाउँछ। किन भन्दाखेरि चाहिँ किनकि हामी सबै धेरै भुल गर्छौँ भन्छ वचनले, त्यत्तिकै भन्दैन, हामी धेरै भुल गर्छौँ। मैले प्रियहरू धेरै मान्छेको जीवनबाट मैले सुनेको छु, तर हामी परमेश्वरको छोराछोरी जो प्रभुलाई नचिन्दाखेरि त हामीले बोल्ने कुराहरू एक ठाउँमा थियो, तर प्रभुलाई पाइसकेर पनि हामीले बोल्छौँ भने स्वर्गको एउटा अभिषेक चाहिँ हाम्रो जीवनमा छ। स्वर्गको त्यो अभिषेक हाम्रो जीवनमा छ भने हामीलाई त आशिष दिनको लागि हामीलाई बनाइएको, हामी आशिषी छोराछोरीहरू। अनि यो आशिषी छोराछोरी हामी हौँ भने हाम्रो यो आशिषित यो बोलीबाट, शब्दबाट चाहिँ अनावश्यक शब्दहरू निस्किँदै गर्दा त्यसले धेरै कुराहरू चाहिँ कामहरू हाम्रो जीवनमा हुन आउने आशिष रोक्ने कुराहरू, बन्द हुने कुराहरू, बिमारको कुराहरू, विभिन्न किसिमको कुराहरू हुन आउने चाहिँ हाम्रै शब्दबाट पनि कतिपल्ट यो हुन आउँदछ प्रियहरू। त्यस कारणले मेरो जीवनमा यस्ता कुराहरू धेरै देखेको छु। मेरै आँखाको अगाडि कति परमेश्वरको छोराछोरीले त्यो शब्दहरू बोलेको छ र तपाईँले पनि सुन्नुभएको होला कतिपल्ट होइन, तपाईँको आसपासमा तपाईँकै साथीहरू, मित्रहरू होइन, विश्वासीहरूले कतिपल्ट त्यस्तो शब्दहरू पक्कै पनि बोलेको तपाईँले सुन्नुभएको होला। फेरि म तपाईँलाई यो भन्न चाहन्छु, यो बोल्यो भन्दैमा फेरि तपाईँ चुपचाप चाहिँ नबस्नु, त्यो बोल्नु हुँदैन भनेर पनि भन्नुहोस्। किन भन्दाखेरि जुन बोलीको कारणले गर्दा उनीहरूको जीवनमा परिणामहरू चाहिँ आइबसिरहेको हुन्छ प्रियहरू। हामी के बोल्दैछौँ, हामी के बोल्न लागिरहेका छौँ भन्ने कुरा चाहिँ एकदम होसियारपूर्वकले हामीले बोल्नुपर्छ प्रियहरू है। त्यो जस्तो मैले तपाईँलाई यो छोटकरीमा भनेको, अनि मेरो जीवनमा पनि यो कुराहरू कतिपल्ट घटनाहरू घटेको छ। मलाई त मेरो बुवा आमाले के भन्थ्यो भन्दाखेरि चाहिँ मैले अलिकति काम बिगारेँ भने उहाँले भनेको कुरा मैले मानेन भने, बदमास गरेर हिँड्यो भने उहाँले मलाई यसै भन्थ्यो, कति लखर लखर कुकुर जस्तो गरेर हिँड्ने गधा भनेर भन्थ्यो कि मलाई। अनि यसो शब्द चाहिँ प्रायः बोलिरहनुहुन्थ्यो मलाई। अनि साँच्चै नै यो शब्दको कुरा चाहिँ मैले आफैले पनि कतिचोटि प्रभुमा आइसकेर पनि यो कुराहरू म त्यो फिल गर्ने मात्र होइन, म बोल्दै पनि हिँड्थेँ क्या। कस्तो खालको भन्दाखेरि मलाई बाउ आमाले मलाई गाली गर्दै गर्दा त कुकुर जस्तो लखर लखर हिँड्छस् भनेर भन्थ्यो होइन, गधा जस्तो भनेर भन्नुहुन्थ्यो कि मलाई। अनि मैले त्यो बोली त मेरो लागि त अब सधैँ अब आमा बाउको गाली मैले खानुको कारण चाहिँ बाउ आमाले भनेको नमानेको कारणले बाउ आमाले मलाई भन्ने कुरा त्यो नै हो। अनि मैले त्यो सुन्दै पनि आएको हो, अनि उहाँले भनोस् भनेर पनि म हिँड्थेँ कि। जब प्रभुमा आइसकेपछि मैले प्रभुमा आउनुभन्दा अगाडि पनि मेरो व्यवहारहरू चाहिँ कस्तो हुँदै गएको थियो प्रियहरू, साँच्चै कुकुर जस्तो गधा जस्तै हुन्थ्यो मेरो व्यवहार। म बाटोमा एक्लै भए पनि कुकुरहरू देखेँ कुकुर जस्तो हुकिहाल्थेँ क्या, कुकुर जस्तो हुकिहाल्ने अनि गधा जस्तै व्यवहारहरू देखाएर एकोहोरो भएर हिँड्ने। त्यस्तो म संसारमा पनि हिँड्थेँ कि प्रभुलाई नपाउँदाखेरि त्यो बोलीले गर्दा म त्यस्तो हुन्छ भनेर थाहा थिएन क्या मलाई, म त्यस्तै गरेर हिँड्थेँ। र जब प्रभुलाई पाएँ नि प्रियहरू, प्रभुलाई पाइसकेर बत्तिसमा लिएर पनि अनि त्यो आमा बाउले बोलेको शब्द छ नि, प्रभुमा आइसकेर पनि त्यो कुराहरू मैले गर्दै जान्दै थिएँ प्रियहरू। अनि जहाँ कुकुर देखे पनि म कुकुर जस्तो हुकिहाल्ने क्या, जिस्काइहाल्ने कुकुरलाई, कुकुर जस्तो हुकिराख्ने होइन। अनि त्यसो गधा जस्तै एकोहोरो हिँडिराख्ने, गधा जस्तै कराइराख्नु मन लाग्ने, भारी बोक्नु मन लाग्ने, त्यस्तै गरेर प्रभुमा आइसकेर पनि त्यो कुराहरू मसँग भइरहन्थ्यो प्रियहरू। र कतिपल्ट यो कुकुर र बिरालो जस्तो भन्थ्यो है, अनि बिरालो जस्तै पनि कराइराख्ने म। अनि म आफैलाई झस्किन्थेँ क्या म, होइन के म यो कुकुर जस्तै बोलेको, यो होइन म यो कुकुर जस्तो किन हुकिरहेको होला, यो बिरालो चाहिँ किन कराइरहेको होला, यो गधा जस्तै किन भारी बोक्नु मलाई कराइराख्नु मन लाग्ने, म आफैलाई त्यो हुन्थ्यो कि प्रभुमा आइसकेपछि यो कुरा हुन्थ्यो कि मलाई झसङ्ग हुन्थ्यो कि किन यो कहाँबाट आएको यो शब्द भन्ने हुन्थ्यो कि मलाई।
अनि मैले धेरै यो कुरालाई निहालेँ, होइन यो किन यस्तो शब्द आइरहेको छ, यो कुकुर जस्तो बोली, कुकुरलाई देखेँ कुकुर जस्तो बोल्न मन लाग्ने, गधा देखेँ गधा जस्तै भारी बोक्न मन लाग्ने, गधा जस्तै हिँडिराख्नु मन लाग्ने, अनि बिरालो देखेँ बिरालो जस्तै कराइराख्ने, किन मन लाग्ने होला, त्यो आइरहेको थियो कि। अनि मलाई एउटा कुरा चाहिँ पछि मलाई पवित्र आत्माले भन्नुभयो, यो चाहिँ बोलेको श्राप हो भनेर भन्नुभयो क्या, आमा बाउले बोलेको। अनि प्रियहरू, साँच्चै नै मैले यो शब्दलाई पनि मैले प्रभुको रगतमा, यीशुको रगतमा मैले त्यसलाई काट्न सुरु गरेँ, त्यो श्रापलाई। मैले धेरै समय परमेश्वरमा रोएर यो श्रापलाई काट्नु पर्यो प्रियहरू। अनि जब यो श्रापलाई रोएर काटेँ नि, तब मेरो यो तिनवटा कुरा थियो, बिरालो जस्तो कराइराख्ने, बिरालो देख्यो भने गधा जस्तै हिँडिराख्नु मन लाग्ने, भारी बोक्नु मन लाग्ने, गधा जस्तै कराइराख्नु मन लाग्ने, होइन, अनि कुकुर जस्तो उकिराख्ने मन लागिराख्ने, कुकुर देख्यो भने कराइराख्ने, कुकुर नदेख्यो भने कराइराख्ने मन लाग्ने हुने भइराख्थ्यो कि मलाई। अनि जब मैले प्रभुमा यो कुरा सोध्दै गएँ, पवित्र आत्माले मलाई यो भन्नुभयो कि तेरो आमा बाउले बोलेको यो शब्दको श्राप हो। अनि मैले यो श्रापलाई काटेँ नि प्रियहरू, आँसुको साथ। तब अनि यो टक्कै बन्द हुँदै गयो प्रियहरू। त्यस कारणले प्रियहरू, शब्दले चाहिँ कतिपल्ट चाहिँ हाम्रो जीवनमा काम ठुलो हेर्दाखेरि सानो जस्तो लाग्छ, त्यसले ठुलो ह्वाङ बनाइसकेको हुन्छ, ठुलो पुवाल बनाएर त्यसले चाहिँ हाम्रो जीवनमा त्यसले सबै कुरा रोक्ने कामहरू, चारैतिर समस्या ल्याउने कामहरू श्रापबाट पनि हुँदो रहेछ, बोलीको श्रापबाट भन्ने कुरा चाहिँ मैले यसरी थाहा गर्न पाएँ प्रियहरू। त्यस कारणले म तपाईँलाई फेरि पनि होसियार गर्नु चाहन्छु र तपाईँले आफ्नो छोराछोरीलाई आशिषै बोल्नुहोस्। रिस उठ्दाखेरि पनि मेरो छोरा आशिषित, बरु भित्तामा मैले अस्ति भने ओढ्ने ओढ्नुहोस्, भित्तामा हातले हिर्काउनुहोस् रिसमा, तर आफ्नो छोराछोरी श्रीमानलाई तपाईँले आफैलाई पनि कहिल्यै नभन्नुहोस् म काम लाग्दिनँ, होइन। कतिपल्ट त्यस्तो बोल्छ, म नराम्रो मान्छे, तिमीहरू नराम्रो मान्छे, जति भने पनि तिमीहरूले सुन्दैनौ, यस्तो शब्दहरू कति बोलेको हुन्छ। त्यस कारण प्रियहरू, म तपाईँलाई फेरि पनि होसियार गर्न चाहन्छु, आफ्नो बोलीलाई एकदम प्रभुको अनुग्रहमा सुहाउँदो बोली तपाईँले बोल्नुहोस् र आशिष दिनुहोस् र तपाईँ आफैलाई पनि आशिष तपाईँले बोल्नुहोस्। म आशिषित छोरा, म आशिषित श्रीमती, मेरो आशिषित छोरा, मेरो आशिषित छोरी, मेरो श्रीमान आशिष छन्, मेरो मण्डली आशिष छन्, मेरो देश आशिषित छन्। तपाईँले यो बोल्दै गरेको त्यो शब्द नि तपाईँले जरैदेखि काम गर्न सुरु हुन्छ अनि तपाईँको जीवनमा आशिष तपाईँले देख्न सुरु गर्नुहुन्छ। आमेन। आउनुहोस्, यो वचन जुन तपाईँले सुन्नुभएको छ यसबाट तपाईँको मण्डली, तपाईँलाई, तपाईँको परिवारमा आशिष मिलेको होस्। हुन्छ, सबैलाई फेरि पनि प्रभु येशूको नाममा जय मसीह।